दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम जनअपेक्षाको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौं लाख दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्दछु। आज कार्यक्रम जनअपेक्षाको विशेष अङ्क तयार गर्न सुदूरपश्चिमकै प्रमुख नाका भारतबाट नेपाल भित्रिने गौरीफन्टा नाकामा आएर यतिखेर हामी यो विशेष कार्यक्रम तयार गरिरहेका छौँ। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको मिठो आनन्दे मनले। हो, यो लाइन त तपाईँहरूले सुन्नुभएको होला नि। उनै महाकवि लक्ष्मीप्रसाद देवकोटाले कुनै बेला बोलेका थिए। ठ्याक्कै यस्तै भएको छ। हुन त घरमै बसेर, घर परिवारसँगै बसेर एक छाक खाना खाएर नेपालमै रोजगारी गर्ने, जागिर गर्ने, काम गर्ने कसको मन हुँदैन होला र। यतिखेर यो हामी भन्सारमा आइसके पछाडि अत्यन्तै भावुक भएका छौँ। साना 14 वर्षका बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्म भारतका विभिन्न सहरहरूमा कामको लागि भौतारिएका र नेपाल आउँदै गरेका यी दृश्यहरू देख्दा हामी तपाईँ कसको मन पग्लिन्न होला र। हुन पनि आँखा भएर पनि नदेखिदिँदा, कान भएर पनि नसुनिदिँदा नेपालका नेताहरूलाई के नै भन्नु र। वास्तवमा अत्यन्तै हामी भावविह्वल भएका छौँ। भारतबाट आउँदै गरेका नेपालीहरूसँग यतिखेर हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरू के भन्नुहुन्छ। दर्शकबिन, यतिखेर एकजना युवा भारतबाट नेपाल आउँदै हुनुहुन्छ। उहाँको काँधमा यति ठुलो भारी छ, यो भारीसँगै ठुलो जिम्मेवारी पनि छ उहाँको काँधमा। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। दाइ नमस्कार, हजुरको शुभ नाम, कहाँबाट आउनुभयो?
नमस्ते, मेरो नाम जगत कार्की, बम्बईदेखि।
ए, तपाईँ चाहिँ यो के ल्याउनु भयो?
यो क्या ल्याउनु इन्डिया भारतमा अब फालेका बम्बईका सेठले दिएका फाट्या पुराना क्या ल्याउन आऊ। आफ्नो देश यस्तै, अब अर्काको देशमा गएर अब यस्तै फाटो पुरानो गरेर अब अर्काको नोकरी, अब अर्काको बिल्डिङको गेटमा बसेर चौकीदारी गरेर आयौँ। अब त्यसैमा पनि अब यहाँबाट अब नेपाल सरकारबाट भनौँ, अब भारत सरकारबाट भनौँ, कुनै हाम्रो अब रेखदेख छैन होइन। कति ठगिन्छौँ, कति लुटिन्छौँ, कति नागा हुन्छौँ, कति भोका हुन्छौँ, कति बाटोमा पीडा हुन्छ। होटलवालाले ठग्छ, अटोवालाले ठग्छन्, टाँगावालाले ठग्छन्। जब बल्ल नेपालमा यो धरतीमा पाइलो टेकेपछि ओहो आज मेरो घरमा पुगे जस्तो हामीलाई लाग्छ होइन। अब के गर्ने, अब विदेशी आएर हाम्रो देशमा नौकरी, जसरी हामी नौकरी गर्छौँ त्यसरी नौकर गरेर जाने ठाउँमा यहाँका यी नेताका लाग्दा, यहाँका राजनीतिका लाग्दा अब हामीले विदेशमा गएर अर्काको गुलामी गरेर खानुपर्ने स्थिति गराए। सुन फल्ने देशमा यहाँ अब सुन फल्ने देशमा यहाँ ढुङ्गा फलाइदिए, हामीलाई पीडा दिए, देशलाई जनतालाई लुटाए, जनतालाई शोषे, जनतामाथि धेरै लुटपाट गरे यिनी नेताले। आफ्नो सागा सन्तान देखे, आफ्नो जीवन देखे, तर जनताको जीवनलाई देखेनन्। यहीँनिर भारतले पनि हामीलाई कति कुटिया छ, कति पिटिया छ, कति लुटिया छ। त्यसैले पनि यहीँनिर स्वयं अब यहाँ नेपाल सरकार छ, हेरिया हुन्छ हामी त्यहाँनिर कति लुटिन्छौँ, कति कुटिन्छौँ, कति हामीलाई पीडा छ। अब पर जङ्गलमा झाडेर पर जङ्गलबाट 2 किलोमिटर भारी बोकेर यहाँ पुग्दैछौँ भनेपछि यो नेपाल सरकारको आँखा पनि छैन। यो नेपाल सरकार त हाम्रो लागि एक किसिमले भन्दाखेरि हाम्रो त बाउ हो होइन, आमा हो, बाउ हो, आमा हो। हामी यो नेपाल सरकारका हामी बच्चा हौँ, तर यो हामी बच्चालाई सम्हाल्ने तरिका यो नेपाल सरकारले गरेन होइन। जसरी यिनीहरूले यिनको आफ्नो जन्माएको छोरा र छोरीलाई माया गर्छन् नि, त्यस्तैले यिनले पनि देश र जनताको माया गरोस्। हामीलाई यति जनतालाई हामीलाई यति पीडा नदेओस् होइन। अब देश कसरी चलाउनु पर्ने भने हामीलाई जो हामीले पीडा भोगेको छ नि, हामीलाई थाहा थियो। अब हामीले बोलेर काम छैन। अहिले त खालि के छ, रातो कार्पेटमा छन्, हेलिकप्टरमा छन्, ठुला ठुला होटलमा छन्। यिनलाई थाहै छैन। जहाँ देख्छन् सहर मात्रै देख्छन्, जहाँ देख्छन् उज्यालो मात्रै देख्छन्, तर आखिरी जनताको पीडा त यिनले देख्दैन होइन। जनताको पीडा त यिनले देखेका छैन। कपडामा टालो हालेर खाएका छौँ, दुनियाँका भाँडा माझेर खाएका छौँ होइन। 12-12 क्लास छोरा पढाएर जागिर, सामान्य पुलिसको जागिर हामीले पाएको छैन, अरू जागिर त पर छोड्नुहोस् भनेपछि होइन। हाम्रो पीडा अलगै छ। छोरा पढाउँछौँ, छोरी पढाउँछन्, फेरि लास्ट नपढाए जस्तो गोरु गोठाला जस्तो बनेर बसेका छन् हाम्रा छोराछोरी। हामीलाई यति पीडा छ, यति पीडा छ। यिनीहरू यो नेपाली राजनीतिका लाग्दा हामी नेपाली जनतालाई साह्रै बाँच्नु न मर्नु बनाएको छ के। यिनलाई त थाहै छैन देशको जनताको पीडा। लुटिया छन्, लुटिया छन्, लुटिया छन्। यहीँनिर देश भारतमा 15 रुपियाँ 10मा सामान पाइने नेपालमा 30 रुपियाँमा पर्छ।
इन्डियामा 50 रुपियाँ पर्ने सामान यहाँ 300 रुपियाँ खान्छ। कसरी नेपाली जनताले बाँच्ने हो यो धरतीमा? यो धरती त हाम्रो लागि जतिको माटो प्यारो छ नि त्यतिको हाम्रो जीवन प्यारो छ। तर यहाँको देश, यहाँको राजनीतिका कारणले र यहाँका पीडाका कारणले यो देश हाम्रो लागि शत्रु छ। यो अरू बाँकी भनौँ भने कति छ कति छ, आँखाबाट आँसु पनि आउँछ होइन, आँखाबाट आँसु आउँछ। भनौँ भने अब यो भारी पनि छ, अब के गर्ने, अब ठिकै छ। अब यो देशका जनताले अब बुझ्नुपर्छ, राम्रो नेता रोज्नुपर्छ, राम्रो राजनीति रोज्नुपर्छ होइन।
ए हस् हस् दाजु, धन्यवाद। दर्शकबिन, यतिखेर हामी भारतबाट नेपाल आउँदै गरेका विभिन्न नागरिकहरूसँग कुराकानी गरिरहेका छौँ। हुन त उहाँले बोलेको एउटा युवाको पीडा होइन, आम नेपाली युवाहरूको पीडा हो। ठुलालाई चैन र सानालाई ऐन भन्ने जस्तो ठुल्ठुला काण्डहरू नेपालमा हुन्छन्, तर चुइक्क पनि यो विषयमा बोल्दैनन् नेपाल प्रहरी अथवा नेपालका सरकारवाला निकायहरू। तर पनि नेपालीहरूले, गरिब निमुखा जनताहरूले भारतबाट 5 किलो नुन ल्याउँदै गर्दा, भारतबाट 5 किलो तेल ल्याउँदै गर्दा अथवा सामान्य दैनिक उपभोगका सामानहरू ल्याउँदै गर्दा नेपालमा भन्सार काटिन्छ। दर्शकबिन, हामी आउनुहोस् यो विषयमा कुराकानी गरिरहेका छौँ, तपाईँहरू अन्तिमसम्म हेर्दै गर्नुहोला। दिदी नमस्ते, तपाईँको नाम?
नमस्ते। चित्रा बोहरा।
ए, कहाँबाट आउनु भएको हो?
म इन्डिया पन्जाबबाट।
पन्जाबबाट है।
हजुर।
ए, पन्जाब कति वर्ष भयो तपाईँ बस्दै आएको?
मलाई 2 वर्ष भइहाल्यो बसेको।
ए, 2 वर्ष भयो पन्जाब बस्न थालेको है।
हजुर।
जस्तो कि तपाईँ जब पनि गर्नुहुन्थ्यो, काम पनि गर्नुहुन्थ्यो पन्जाबमा?
काम पनि गरेँ, आफ्नो बिरामी थिएँ, धेरै बिरामी भएर गएँ उता, अब दबाई गर्दा ठिक भइहाल्यो, त्यही भएर आइहालेँ अब आफ्नै देशमा।
ए ए, जस्तो आफ्नो देश तपाईँलाई यहाँ मनपर्छ कि उता पन्जाब?
आफ्नै देश मनपर्छ, अरूको देश किन मनपर्ने, कति दुःख गर्नुपर्छ, अरूको बोली सुन्नुपर्छ।
आफ्नो देश।
आफ्नो देशमा जस्तो सुकै काम गरे पनि जे गरे पनि आफ्नो दिदी बहिनी दाजुभाइ सब राम्रो हुन्छन्, अरूको देशमा राम्रो हुँदैन, काम गर्न पनि बहुत दुःख कष्ट, अरूको बोली सहनुपर्छ।
ए, यो आफ्नै देशमा रोजगारी भइदिएको भए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ धेरै। आफ्नो देशमा रोजगारी भएको भए किन अरूको देशमा जानु पर्थ्यो। दाजुभाइ दिदीबहिनी सबै गएर कति दुःख गर्छन् त्यहाँ, कति दुःख हुन्छ। रोजगारी दिदीको भए जानु पर्थेन होला, सरकारले यति हेरिदिएको भए राम्रो हुन्थ्यो होला सबैलाई।
ए, तपाईँ के काम गर्नुहुन्थ्यो भन्न मिल्छ?
मिल्छ। म चेकिङ प्याकिङ गर्थेँ कपडा कम्पनीमा, तुरपाई पनि गर्थेँ, मलाई सबै काम आउँथ्यो।
ए ए, तपाईँ महिनामा कति कमाउनुहुन्थ्यो दिदी?
त्यति धेरै त होइन, त्यही 10,000 थियो मेरो तलब एक महिनाको।
ए, 10,000 कमाउनुहुन्थ्यो। अनि त्यहाँ 10,000ले त पक्कै पनि खान बस्न त पुग्दैन होला नि पन्जाबमा है?
हजुर। पुग्दैन पुग्दैन,
कसरी मेन्टेन गर्नुहुन्थ्यो, मिलाउनुहुन्थ्यो?
के गर्ने अब, दुःख त दुःखै गर्नुपर्छ। अब अरूको देशमा छोराछोरी बिरामी भइहाल्यो भने पनि के गर्ने, 5 रुपियाँको चिया पनि खान सक्थेनौँ हामीहरू।
ए
त्यसरी आफ्नो दुःख कष्ट मेहनत गरेर कसरी बालबच्चालाई हुर्काउने, कसरी खाना खाने, आफ्नो दुई छाकको लागि कसरी टार्ने, अरूको देशमा न कसैलाई माग्न मिल्छ न कसैको घरमा जान मिल्छ। यहाँ त आफ्नो देशमा त कसैलाई मागेर पनि खान सक्छ आफ्नो दिदीबहिनीलाई, त्यहाँ धेरै दुःख हुन्छ।
ए, जस्तो अब नेपालमा त नेताहरू ए जब दिन्छु यो यो दिन्छु भनेर ठुल्ठुला भाषणहरू दिन्छन् होइन।
हजुर।
अब तपाईँ नेपाल आउनु भएको छ, अब के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सबैलाई रोजगारी दिदिएको भए सरकारले राम्रो हुन्थ्यो। सबै दिदीबहिनी आफ्नै देशमा काम गर्थे, आफ्नै देशको कमाइ खान राम्रो, अरूको देशमा जानुभन्दा आफ्नै देशमा राम्रो हुन्थ्यो काम गर्नको लागि। यति दुःख गरेर आउँछ, आउँदाखेरि पनि बाटोमा कति अप्ठ्यारो हुन्छ, राम्रोसँग बस्नको लागि सिट पनि मिल्दैन, गाडीमा कति अप्ठ्यारो हुन्छ, हामीहरूलाई बहुत दुःख कष्ट सहनुपर्छ।
ए
आफ्नै देशमा रोजगारी भइदिए, सरकारले रोजगारी दिलाइदिए राम्रो हुन्थ्यो होला, यही भन्न चाहन्छु।
ए, अब तपाईँ इन्डिया जानुहुन्छ कि अब यहीँ बस्नुहुन्छ?
नै अब जान्न, म कहिल्यै जान्न, 2 वर्ष बिरामी भएर गएँ, अब जान्न, आफ्नै देशमा केही गरौँला बरु, त्यहाँ जान्न अब।
ए, जस्तो तपाईँ इन्डिया बस्यो भने पन्जाब बस्नुभयो दिदी होइन, नेपालको के चिजको बढी याद आउँथ्यो तपाईँलाई?
मलाई आफ्नो साथीभाइ, आफ्नो गाउँ अनि आफ्नो इष्टमित्र सबैको याद आउँथ्यो।
ए,
त्यहाँ अरूसँग बोल्नु हाँस्नुभन्दा आफ्नो दिदीबहिनीसँग आफ्नो दुःख कष्ट बाँड्न अनि साटासाट गर्न धेरै मलाई रमाइलो लाग्थ्यो। यताको धेरै याद आउँथ्यो मलाई त्यहाँ गएर।
जस्तो इन्डिया 2 वर्ष बस्नुभयो, 2 वर्ष बसेर मैले के पाएँ जस्तो लाग्यो तपाईँलाई चाहिँ?
त्यति राम्रो त केही भएन, तर आफ्नो मैले घर लगाएको थिएँ, ऋण पनि लागेको थियो धेरै, छोराछोरी पनि बिरामी थिए अलिअलि, म पनि बिरामी थिएँ, थोडा त्यही ऋण कम भयो, अरू त केही भएन।
ए विशेष तपाईँ उपचारसँगै घर लगाउँदा लागेको ऋण तिर्न जानुभएको रहेछ है?
त्यही ऋण तिर्नु।
ए को को हुनुहुन्छ दिदी यहाँ घरमा?
घरमा मेरो देवर छन् अनि बुवा मम्मी हुनुहुन्छ अरू, अनि मेरो श्रीमान छोराछोरी म सँगै छु।
ए ठिक ठिक। अब चाहिँ नेपालमै केही न केही गर्ने सोच बनाएर आउनु भएको छ।
हजुर, अब नेपालमै केही गर्छु।
जस्तो कि दिदी तपाईँ त 2 वर्ष पन्जाबमा बस्नुभयो होइन, नेपालका महिला दिदीबहिनी र पन्जाबका महिला दिदीबहिनीहरूमा के फरक पाउनुभयो?
धेरै फरक छ।
जस्तो?
जस्तै कि हामीहरू त्यति घुलमिल गरेर बोल्न सक्दैनौँ उनीहरूसँग, उनीहरू त धेरै चलाक बाठा हुन्छन्, के गर्नुपर्छ के गर्नु पर्दैन उनीहरूलाई सब थाहा हुन्छ। अनि हामी जस्तो साधारण मान्छेलाई त बेचेर पनि खान सक्छन् उनीहरूले। हामीहरू त अब त्यति आफ्नो काममा ध्यान दिन्छौँ, त्यति कसैसँग मतलब हुँदैन, आफ्नो मेहनतको कमाइ खान्छौँ। तिनीहरू त्यति हामी जस्तो हुँदैन, हामी र उनीमा धेरै फरक हुन्छ।
ए जस्तो अब नेपाली महिला दिदीबहिनीहरूले पनि के हुनुपर्छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यही हो। सबैले आफ्नो हिम्मत हार्नु हुँदैन, केही गर्छु भन्नको लागि त्यो उद्देश्य पुरा गर्नुपर्छ, कसैसँग डर्नु हुँदैन, आफ्नो मेहनतको कमाइ राम्रो हुन्छ। आफ्नो जहाँ गए पनि मेहनत, आफ्नो इमान्दारी, आफ्नो इज्जत साथमा राख्नुपर्छ। दिदीबहिनीहरूले अर्को देशमा जाँदाखेरि सबै कुरामा ध्यान दिनुपर्छ।
ए त्यहाँ इन्डियामा जस्तो गयो भने के के कुराहरूमा महिलाहरूलाई समस्या आउँछ दिजु?
यताउति बाहिर जाँदाखेरि रातिमा कहीँ बाहिर जान सक्दैनौँ अर्को देशमा। आफ्नो यताउति घुम्न जाउँ भने पनि त्यो पनि हुँदैन, घुम्न जानको लागि एक्लै जान सक्दैनन्, घरभन्दा बाहिर एक्लै साँझको बेला कहीँ निस्किन सक्दैनन्।
ए
आफ्नो देशमा त हामी जान सक्छौँ, 6-7 बजे तक कोही सामान लिन दोकानमा कहीँ जान पनि सक्छौँ, तर वहाँ यस्तो हुँदैन, बाहिर जान सक्दैनौँ। यही फरक छ ज्यादा।
ए अहिले तपाईँ कहाँ स्याउले जाँदै हुनुहुन्छ है?
हजुर, स्याउले अलि माथि हरैया टोलमा जाँदैछु म।
ए ठिक ठिक। एक्लै आउनुभयो तपाईँ?
नै मेरो श्रीमान, म अनि मेरो ससुर पनि हुनुहुन्छ, भाइ भाइका छोरा साथमा आउँ।
ए समय दिनुभयो, धन्यवाद दिदी।
धन्यवाद।
दर्शकबिन यतिखेर हाम्रो बिचमा एकजना बुवा हुनुहुन्छ।
बसिन बस्ने।
बुवा नमस्कार, हजुरको शुभ नाम?
नै यसो नमस्कार हो बाबु। मेरो नाम जगतबहादुर बोहरा, म पन्जाबबाट।
ए कहाँबाट आउनुभयो? ए कति बस्नुभयो बुवा पन्जाब?
म कति 18 दिन मात्रै बस्यो।
18 दिन। 18 दिन बस्दै गर्दा कस्तो अनुभव गर्नुभयो त्यहाँ चाहिँ?
अनुभव के गर्ने हजुरको, अब दबाई गरेँ मैले, दबाईको लागि गएको होइन, दबाई सबाई गरेर घर आइयो।
ए ए
अनुभव के भने अर्काको नोकरी गर्ने, गेटमा बस्ने होइन। अब के हुन्छ, सेठ आया जुडुक्क उठेर आउनुपर्ने, केही गाली पनि सुन्नुपर्ने होइन।
ए
अर्काको रोजी नोकरी त भइहाल्यो, अब जस्तो छैन देशका जस्तो।
ए
अब सेठको आयो सलाम गर्नु पऱ्यो उनको लागि होइन। अब त्यस्तो अनुभव पाएँ मैले। अरू के गर्ने।
जस्तो कि बुवा तपाईँ पहिला पनि जानुभएको थियो कि पहिलोपटक जानुभयो?
म पहिले त गएको बाबु धेरै साल अगाडि गएको हुँ।
नोकरी गर्न जानुभएको थियो कि नै? ए
एकचोटि गएर म 50 रुपियाँको नोकरी लागेको हुँ।
ए
50मा लागेको हुँ। त्यति बेला केही थिएन।
ए
एक गौरी फन्टाबाट 10 रुपियाँ भारूमा पन्जाब उत्रेको हुँ।
ए
कति सालको भने 35 साल हो कि कति सालको कुरा हो, 25 सालको हो, त्यति सालको कुरा हो।
ए
उति बेला केही थिएन, पन्जाबमा पनि खासै थिएन। उयो हो 10 रुपियाँ थैली आटा पाइन्थ्यो।
केमा काम गर्नुहुन्थ्यो बुवा?
म कोठीमा गर्थेँ, भाँडा माझ्ने, कसैका कपडा धुने, त्यस्तो काम गरिरहेको थियो कि हजुरको।
ए कति रुपियाँ थियो तलब?
50।
50 रुपियाँले खान पुग्थ्यो?
अरे रोटी उहिले दिन्थ्यो, रोटी कपडा दिन्थ्यो।
ए
अब त्यो त्यही त उहिले पनि धेरै मान्यो उति बेला हजुरको होइन। अब त्यसै हो अरू के।
ए कति वर्ष गर्नुभयो त्यति बेला?
मैले कति 2 वर्ष हो कि 3 वर्ष गरेँ।
ए पछि नेपाल आउनुभयो?
पछि त 100मा गरेँ फेरि, 100 पुगेको थियो।
ए
100 पछि 200 पुग्यो, 200मा म घर आएँ।
ए 200 तलब भएपछि घर आउनुभयो।
घर आउने म पछि गएन।
अनि कहिले पछि जानु भएन? अहिले जानुभयो?
अहिले गएको हो। अहिले त दबाई गर्न गएँ, नोकरी पानी गरेन, छोरा बुहारीसित बस्यो यता, त्यहीँ खानापिना खाइयो।
जस्तो कि बुवा, पहिलेको पन्जाब र अहिलेको पन्जाब, पहिलेको इन्डिया र अहिलेको इन्डियामा के फरक पाउनुभयो?
अरू ऊ त धेरै अब यसो अब यताउता बस्यो न, अब नेपालीको व्यापार त पहिल्यैदेखि चिनिएको हो हजुरको होइन।
नेपालीलाई गर्ने व्यवहारमा कस्तो फरक पाउनुभयो?
नेपालीलाई कसरी हेप्छन् कसरी चेप्छन्, ए गोर्खा भन्छन्, यता होइन यता दौड उता दौड, काहीँ सफाइ गर होइन, प्याट्ट घन्टी मारेर भित्र जानु पऱ्यो, त्यस्तो हुन्छ। उहाँ त के गर्ने अब, अर्का देश त भइहाल्यो, कष्ट खानु हो, जसरी पनि दिन बिताउन हो।
ए जस्तो कि बुवा, अब त्यति वर्ष तपाईँ पन्जाबमा बस्नुभयो, नेपालमा आएर बस्नुभयो, नेपाल र भारतमा चाहिँ के फरक पाउनुभयो यहाँको विकास निर्माण या अन्य सम्बन्धी?
अरू नेपाल भारत विकासको त अब के गर्नु, भारतका विकास नेपालमा के हुने होइन। भारत त कसो रात दिनको फरक भइसक्यो, कस्तो छ अहिले बाटै चिनिन्न, हट्टै सकिन्न हजुरको होइन। यहाँ त त्यस्तो छैन। अब उसो सानो देश हो, अब त्यो ऊ छैन, यहाँका नेता कि पुग्दैन, बजेट छ के त्यस्तो छ यहाँ।
यहाँ के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ बुवा?
यहाँ त हजुरको हाम्रो के भने जस्तो इन्डिया सिस्टम छ, किन रोडहरू बाटाहरू राम्रा होइजान् होइन, फराकिला होइजान् चौडा, त्यस्तो सजिलो मान्छे हो हजुर होइन। सबैतिर केही चिजको लागि सजिलो हो भने होइन त अरू म बढी जान्दैन बोल्न हजुर होइन।
ए अनि आउँदाखेरि बाटोमा त्यस्तो केही गाह्रो अप्ठ्यारो?
नै गाह्रो अप्ठ्यारो केही भएन, सजिलो पुग्यो
ए जस्तो बुवा यहाँ सुनिन्छ नि, सामानहरू ल्यायो भने यहाँनिर प्रहरीहरूले चाहिँ एकदम अप्ठ्यारो गर्ने, दुनियाँदारी गर्ने, तपाईँलाई त्यस्तो केही भएको छ
नै। अहिले यो बाटामा त केही भएन, अब यता नेपालमा अब के गर्छ अब होइन।
नेपालमा जाने बेला आफ्नो देश छिर्दाखेरि?
अब देश हिँड्दाखेरि अब के गर्छन् होइन, त्यति छ।
ए जस्तो यो एरिया त तपाईँले,
न त नहोला त्यस्तो पनि एरिया हो, त्यसो नहोला।
जस्तो कि यो एरिया त तपाईँले पहिल्यैदेखि निहाल्नु भएको छ होइन, 35 सालमा जब गरेँ भन्नुभयो, पहिले र अहिले के फरक पाउनुभयो भन्सारमा?
35 सालमा भन्सारमा त उसरी त हजुरको त्यो थाहा भएन। अब फरक त धेरै बाटाहरू भए ऊ भए, पहिले यो कच्ची पुलमा आउँथ्यौँ हजुरको होइन, अहिले पक्की पुल भयो।
ए
उस्तो त सुविस्ता त धेरै छ नेपालमा भइसकेको छ हुन तर अब अरू त्यति हो हजुरको।
ए ए यहाँ के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ बुवा?
हजुर
यहाँ के भएको भए हुन्थ्यो जस्तो लाग्छ?
अब म त्यति जान्दैन बाबु, अब खालि बोल्न जान्दैन अब खासै होइन, अहिले सास पनि चढ्छ त्यतिमा ऊ छ अब।
ए ए अब जानुहुन्छ कि नै फेरि इन्डिया?
नै जान्दैन, अब कहाँ जाने, बुढेसकालमा भयो, अब कहाँ जाने त हजुरको।
अब नेपालै बस्ने? ए
ऊ त दबाईको नालै घ्याउँदो कहाँ जान्छ
ए नेपालमा जब पनि गर्नुभयो हजुरले जागिर?
नै, केही गरेको छैन, जागिर सागिर केही गरेको छैन हजुरको।
ए
अब नि हो किसानी
जस्तो कि बुवा तपाईँहरूको उमेरका पनि पहिला भारत गए अथवा अन्य देशहरू गए, तपाईँका छोराहरू हाम्रो उमेरका पनि जाँदैछन् होइन, अब यो देशमै रोजगारी भएको भए हुन्थ्यो जस्तो लाग्दैन?
जाँदैछन् हजुर। त्यो त रोजगारी त अब देशका जस्तो कहाँ हुन्छ, देशमै रोजगारी पाए त धेरै राम्रो हो त अब हेर्नु र नत्र हामी त के भन्छ, हाम्रो देश विकास होस्, खोलन कल कारखाना खोलन होइन, हाम्रो गाउँमा विकास होस् भन्ने त्यति चाहना हो।
ए हाम्रा यी नेताहरूलाई के भन्न चाहनुहुन्छ? ए
सबैतिर रोड, सबैतिर कल कारखाना खुलन होइन, उहाँ जान भन्दा रोजगारी यहीँ मिल्जाऊ न आफ्नै देशमा, त्यो झिक्क राम्रो, त्यही हो हजुर।
समय दिनुभयो यसको लागि धन्यवाद बुवा।
हजुर धन्यवाद।
नमस्ते, तपाईँको नाम?
नमस्ते। पदम फुल।
ए कहाँ बस्नुहुन्थ्यो तपाईँ?
डोटी फुलोट।
डोटी फुलोट है।
फुलोट।
कहाँबाट आउनुभयो?
पन्जाब लुधियानाबाट।
पन्जाब। के गर्नुहुन्छ त्यहाँ?
त्यहाँ कुकिङको काम।
ए कुकिङ, खाना पकाउनुहुन्छ।
हजुर।
ए के पकाउनुहुन्छ?
खानामा यार दाल रोटी सब्जी भाजी त्यही हो।
ए दाल रोटीहरू सब्जीहरू पकाउन आउँछ? कहाँ सिक्नु भएको?
हजुर हजुर। इन्डियामै।
वहीँ इन्डियामा। कति वर्षको हुँदाखेरि जानुभयो इन्डिया?
म चाहिँ 13 वर्षमा।
ए 13 वर्षको हुँदाखेरि है।
हजुर।
अहिले कति वर्ष भयो?
अहिले मलाई 19।
ए 19 वर्ष भयो है।
हजुर हजुर।
ए 13 वर्षको उमेरमा जाँदाखेरि के गर्नुहुन्थ्यो त्यहाँ वहीँ पन्जाबमा?
पढाइ गर्थेँ। पन्जाबमा नै, नेपालमै।
ए नेपालमा। कतिमा छोड्नु भएको?
7मा छोड्नको।
7 क्लासमा।
हजुर।
ए किन छोड्नुभयो?
अब घरको जिम्मेवारी भएर त्यसैले।
ए घरमा को को छन्?
मम्मी छन्, बज्यै छन्, एउटा भाइ।
ए मम्मी र बजै भाइ। यहाँ को बजै आउनु भएको?
नै बुवा छैनन् मेरो।
ए बजै आउनु भएको छ?
मेरो फुपू हुनुहुन्छ।
ए फुपू।
हजुर।
कोसँग आउनुभयो इन्डियाबाट नेपाल?
फुपूसँग आउनुभएको।
ए ठिक ठिक। 13 वर्षको हुँदा जानुभएको, अहिले 19 वर्ष भयो होइन।
हजुर।
त्यति लामो समय इन्डिया बस्नुभयो कि बिचमा नेपाल पनि आउनुभयो?
बिचमा नेपालमा नै आएँ 2-3 चोटि।
ए अनि नेपाल राम्रो लाग्छ कि इन्डिया?
नेपालै राम्रो लाग्छ।
ए अनि यो कुकिङको काम त नेपालमै गरे पनि हुन्थ्यो होला नि?
आफ्नो हुन्थ्यो होला खै, अब त्यस्तै छ नि त नेपालमा जस्तै त हुनसक्छ।
ए नथाहा भएर पनि होला है।
हजुर।
ए अनि साथीहरू पनि छन् अरू कि एक्लै हो?
साथीहरू एक्लै हो।
ए
साथीहरू चाहिँ अहिले पढाइसढाइ गर्दै हुन्न।
ए कति कमाउनुहुन्छ महिनामा?
अरे के हुने होइन, त्यही हो 10।
लगभग 10,000।
हजुर हजुर।
10,000 भारू। ए त्यसले खान अनि बस्न पुग्छ?
पुग्दैन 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 त्यतिले पनि।
ए अनि तपाईँ जस्तै साथीभाइहरू त नेपालमा पढ्छन्, मैले पनि पढाए हुन्थ्यो जस्तो लाग्दैन, त्यो फिल हुँदैन?
लाग्छ लाग्छ, किन नलाग्ने, घरको जिम्मेवारी पर्यो, त्यसैले गर्नुपर्ने बाध्यता भयो।
ए ए अनि तपाईँ चाहिँ जस्तो इन्डिया बस्नुभयो होइन, अहिले 19 वर्षको हुनुभयो, नेपालमा आउनुभयो, फेरि जानुहुन्छ होला नि?
जाने हजुर, जानै हुनुपर्छ, के गर्ने त, नेपालमा त केही छैनै नि होइन।
ए खास किन आउनु भएको नेपालमा?
नेपालमा अब फ्यामिली भेट्न, आफ्नो खेतीबारीको काम, अब खेती लगाउने, रोपाइसोपाइ गरेर जान त्यतिखेर त।
ए अब बर्खा प्रत्येक वर्ष आउनुहुन्छ कि?
हजुर प्रत्येक वर्ष आउँदै हुन्छ घर।
ए हरेक वर्ष चाहिँ खेती लगाउन आउनुहुन्छ?
हजुर हजुर,
ए ठिक ठिक।
त्यस्तै हो।
अब चाहिँ खेती लगाएर फेरि जाने होइन?
फेरि फेरि जाने हजुर, त्यस्तै हो।
ए जस्तो नेपालमा रोजगारी भइदिएको भए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ, किन नलाग्ने यार, आफ्नै देशमा
के भएको भए हुन्थ्यो जस्तो लाग्छ?
यार सबैतिर जस्तै खेतीमा पनि केही छैन। अब गाउँघरमा त हेर पानीको कस्तो अभाव हुन्छ, त्यही पनि केही गरेर केही छैन नि नेपालमा, त्यस्तै हो।
ए ए त्यही त, अब तपाईँले त्यहीँ इन्डिया सिक्नु भएको होला है काम?
हजुर हजुर, इन्डियामा सबैतिर
ए अब त सबै आउँछ होला।
सब पाउँछ हजुर।
ए ठिक ठिक। अब त तलब बढाउँछन् होला नि त्यसो भए?
तलब खै यार को बढाइदिन्छ र, त्यही हो, काम पर्छ यार, त्यही हो, गाह्रो छ जिन्दगीमा।
गाह्रो छ। ए ठिक ठिक ठिक। अनि अरू के भन्न चाहनुहुन्छ तपाईँ जस्तै साथीभाइहरूलाई, जस्तै इन्डियामा काम गर्दै आउने साथीभाइहरूलाई?
अब यार के भन्ने, थाहै छ नेपालीहरू इन्डियामा गएर कस्तो के के गर्नुपर्छ होइन, दुनियाँको गाली खाएर दुःख त हुन्छ।
ए त्यहाँ दुःख हुन्छ होला नि है? जस्तो के के दुःख गर्नुपर्छ त्यहाँ?
काम यार आफ्नो काममा हुनुपर्छ, जस्तै बिहान आफ्नो टाइममा कहिले उठ्नु हुँदैन, रेस्ट टाइममा कहिले रेस्ट पाइँदैन, त्यही हो।
ए
सबैहरू दुःखै गर्नुपर्छ होइन, दुःख नगरेर केही पनि हुँदैन।
जस्तो इन्डिया बस्दै गर्दा नेपालको के कुराको याद आउँछ बढी?
सबैतिरको याद आउँछ क्या, जस्तै आफ्नो साथीहरू, स्कुलको
जस्तो के कुराको? ए
सबतिर आउँछ यार, नआउनु त कुरै छैन।
ए 7 क्लासमा छोडेर जानुभयो है?
हजुर हजुर, साथमा छोडेर जानुभएको।
ए दर्शकबिन, यतिखेर हाम्रो बिचमा एकजना हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ, अत्यन्तै हामी भावुक पनि भयौँ। उहाँ 7 क्लासमा पढ्दै गर्दा नेपाल छोडेर भारतको पन्जाबमा जागिर गर्न जानुभएको थियो। उहाँ अहिले 19 वर्षको हुनुभयो, नेपालमा फर्किँदै हुनुहुन्छ। यो सरकारले किन कान सुनिरहेको छैन? हुन त आँखा भएर पनि नदेखिदिँदा, कान भएर पनि नसुनिदिँदा कसको के नै लाग्छ र? के भन्न चाहनुहुन्छ वास्तवमा यस्ता युवाहरूलाई नेपालमै रोजगारी भएको भए हुन्थ्यो, यो नेताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अरे यार नेताहरू त कामिला भए भए त केही न केही त हुने हाल्थ्यो होला। नेताहरू त फटा छन् नेपालका, त्यसपछि के गर्ने हामीहरूले,
ए
त्यही हो, गर्नु पर्यो।
अब नेपालमै तपाईँलाई रोजगारीको अवसर भयो भने तपाईँ गर्न सक्नुहुन्छ नेपालमा?
सक्नुहुन्छ हजुर, सक्छ, मजाले सकिन्छ।
ए तपाईँको नाम के भन्नुभएको?
पदम।
पदम। यो पदम भाइ जस्ता त एकजना ज्वलन्त उदाहरण मात्रै हुन्। हुन त यस्ता सयौँ नेपाली बालबालिकाहरू भारतका विभिन्न सहरहरूमा काम गर्न विवश छन्। हामी बाल अधिकारका कुराहरू गर्छौँ, ठुला ठुला नाराहरू लगाउँछौँ, तर पनि यहाँ देश छोडेर थुप्रै बालबालिकाहरू विदेशमा गएर श्रम गर्नु परेको बाध्यता छ। यो कुरा सरकारले सुन्दैन, यो कुरा सम्बन्धित निकायले सुनोस्, हामी अपेक्षा गर्दछौँ। दर्शकबिन, यतिखेर भने हामी सुदूरपश्चिमकै प्रमुख नाका भन्सार यतिखेर हामी गौरीफन्टा नाकामा आएर बोलिरहेका छौँ। भारतबाट नेपाल आउँदै गरेका विभिन्न नागरिकहरूसँग यतिखेर हामी कुराकानी गरिरहेका छौँ। हुन त नयाँ वर्ष विसु आएको छ, विसु मनाउनको लागि भनेर भारतका विभिन्न ठाउँहरूबाट यतिखेर नेपालीहरू नेपालभित्र प्रवेश गरिरहेका छन्। कतिपय सहज तरिकाले आएका छन् भने कतिपयलाई निकै शास्ति भएको छ। आफ्नो देशभित्र प्रवेश गर्न पनि विभिन्न खालका बाधा अर्चनाहरू रहेका छन्। आउनुहोस्, हामी यतिखेर भने विभिन्न नागरिकहरूसँग कुराकानी गरिरहेका छौँ। हेर्दै गर्नुहोला अन्तिमसम्म कार्यक्रम।
दर्शकबिन, यतिखेर भने हाम्रो बिचमा एकजना होनहार युवा हुनुहुन्छ जो विगत लामो समयदेखि भारतमा रोजगारीको सिलसिलामा बस्दै आउनुभएको छ। विशेष त यतिखेर नेपाल आउँदै हुनुहुन्छ। आउनुहोस्, भारतमा बस्दै गरेका उनका अनुभवहरू, उनका दुःख पीर अनि रोदनहरू हामी समेट्नेछौँ। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार। अमर भुजेल।
ए, कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
डोटी।
डोटी जाँदै।
हजुर, लुधियाना पन्जाबबाट।
कहाँबाट आउनु भएको हो? पन्जाबबाट। केमा काम गर्नुहुन्थ्यो?
हजुर, हाउसमा, कोठीमा।
हाउसमा है।
हजुर,
ए, के के काम हुन्छ हाउसमा?
हाउसमा हुन त सबै कुराहरू हुन्छ, तर हामीले किचनको मात्र गर्छौँ।
ए, किचनमा खाना पकाउनुहुन्छ?
हजुर हजुर हजुर।
ए, के के पकाउनुहुन्छ तपाईँ?
खाना सबै चाइनिज, इन्डियन सबै कुराहरू आउँछ, सबै बनाउन सकिन्छ।
ए, ठिक ठिक ठिक।
हजुर,
तपाईँले कहाँ सिक्नु भएको पकाउन?
त्यहीँ सिक्नु भयो इन्डियन।
त्यहीँ इन्डिया सिक्नु भएको हो?
हजुर हजुर।
ए
पहिल्यैदेखि सानैदेखि गर्थेँ कोठीमा, पहिल्यैदेखि झाडु पोछा वगेरा डस्टिङ डुस्टिङ गर्ने, अनि धीरे धीरे गएर किचनमा गएको।
ए
अनि त्यसपछि
ए, कति कति वर्षको हुँदा जानुभयो?
म गएको थिएँ 14 वर्ष, 14को।
ए, अहिले कति वर्ष भयो?
22।
ए, 14 वर्ष। त्यति लामो समय बस्नुभयो है।
होइन, अहिले बिचमा आएर गया हो।
ए, ठिक ठिक ठिक।
हजुर
14 वर्षको हुँदाखेरि जानुभएको, त्यति बेला कस्तो लाग्थ्यो 14 वर्षको उमेरमा, होइन?
हजुर। त्यतिखेर धेरै नराम्रो लाग्थ्यो, वहाँ मन पनि लाग्दैन थियो, भाषा पनि आउँदैन थियो।
ए
धीरे धीरे मन बसालेको हो जबरजस्ती।
ए, बिहे भयो तपाईँको?
भएको छैन।
ए, बिहे भएको छैन है। अनि कति क्लासमा पढ्नुहुन्थ्यो तपाईँ नेपालमा 14 वर्षको हुँदाखेरि? कतिमा छोडेर जानुभएको?
14 5 6मा छोडेर गएको।
ए, त्यो डोटी पढ्नुहुन्थ्यो।
अँ, डोटी गर्थेँ।
ए, ठिक ठिक ठिक। अनि जस्तो तपाईँसँगैका साथीभाइहरू त कोही त स्कुल पढ्थ्यो होला, तर तपाईँ 6 क्लासमै छोडेर भारत जानुपर्ने बाध्यता आयो। खास के के कारणले जानुभयो तपाईँ?
हजुर, यही हो घरको स्थिति सबैको, डोटीतिर त होइन।
घरमा को को हुनुहुन्थ्यो तपाईँहरू?
घरमा सबै छन्, तर आमा बुवा दाइ तिनीहरू पनि छन्।
ए
अनि त्यतिखेर स्कुल छोडियो अनि गइहालेँ।
ए, अनि अहिले पढेको भए हुन्थ्यो जस्तो लाग्दैन? केही हुन्छ त्यस्तो फिल हुन्छ तपाईँलाई?
लाग्छ, तर पढेर पनि के मिल्दैन त नेपालमा रोजगारी होइन, जानु त विदेश पर्छ।
अँ।
त्यसैले मलाई लाग्दैन पढेर फाइदा छैन, नपढेर पनि कमाइन सकिन्छ।
ए, जीवन गुजार्न सकिन्छ होइन?
हजुर हजुर हजुर
ए, तपाईँ अहिले 22 वर्षको हुनुभयो, अहिले त राम्रै कुक भइसक्नुभयो होला।
हजुर।
ए, कति दिन्छन् त्यहाँ भारतमा तलब महिनाको?
महिनाको 18 दिएछ, लगभग 20-21 पर्छ फाइदा।
ए, टिप्सहरू आउँछ?
अँ अँ।
ए, जस्तो कुकम्यानहरू त नेपालमा पनि ठुल्ठुला स्टार होटेलहरू छन् नि त, नेपालमा पनि भ्याकेन्सी खुल्यो भने आवेदन दिने, त्यहाँ अप्लाई गर्ने गर्नुभएको छ त्यस्तो कहिले?
हजुर हजुर। त्यस्तो गरेको छैन हामी। हाउस हुन्छ होइन, हाउसबाट बाहिर निस्किन मिल्दैन, छुट्टीको हिसाबले मिल्छ।
ए अँ,
अनि त्यसै हो।
ए, ठिक ठिक।
हजुर।
ए, तपाईँले कति वर्ष जति सिक्नुभयो सुरुमा?
मैले सुरुमा 4 वर्ष लगायत यस्तो उस्तो गरेँ, त्यसपछि गएँ म कुकिङमा।
ए, 4 वर्ष चाहिँ तपाईँले त्यो नर्मल्ली काम, हेल्परको कामहरू गर्नुभयो है।
यताउता गरेँ। हजुर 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 हजुर।
सुरुमा हेल्परको काम गर्न त गाह्रो हुन्थ्यो होला नि अहिले भन्दा है?
गाह्रो भन्दा धेरै गाह्रो हुन्थ्यो, रुनै मन लाग्थ्यो कि पहिले पहिले रोएको पनि हुन्थेँ। सबै केटाहरू अब सानो सानो जाँदाखेरि रोइन्छ, धेरै मुस्किल हुन्छ, धेरै नराम्रो लाग्छ।
ए
यहाँ जाँदाखेरि भाषा आउँदैन, यताउता हुन्छ, कति आफ्नो परिवार जस्तो मिल्दैन, धेरै जग्गा छोड्नुपर्छ, धेरै दुःख काट्नुपर्छ। बाइचान्स मिल्छ राम्रो काम।
ए
काहीँनिर यस्तो हुन्छ, पिट्छन्, कुट्छन्, हेप्छन्, राम्रोसँग धेरै नराम्रो हुन्छ।
ए
अनि त्यसपछि गएर आफू समझदार भएपछि आफूलाई यसो लाग्छ कि अब मैले गर्नुपर्ने हो भन्ने बाध्यता हुनुपर्छ फ्यामिलीको लागि। त्यसपछि अनि आफू बाध्यताले गर्नुपर्छ, तर कसैको सोख त हुँदैन कसैको देशमा गएर काम गर्नु। केही नभए पनि आफ्नो देशमा अलिकता सानोतिनो भए पनि गर्ने मन लाग्छ, राम्रो लाग्छ, तर के गर्न बाध्यता हो।
ए, अब जानुहुन्छ होला नि फेरि है?
फेरि जाने हो छुट्टीमा आएर।
ए, कहिले जानुहुन्छ अब?
अब 2-3 महिना बसेर जाने।
ए, खास नेपालमा नयाँ वर्ष मनाउन आउनु भएको कि?
ए हजुर हजुर। नयाँ वर्ष अब फ्यामिलीसँग पनि नभेटे धेरै भयो, अनि त्यसैले आयो।
ए ए, कति वर्षपछि आउनुभयो नेपालमा?
लगभग 2-2.5 वर्ष भयो।
ए, 2-2.5 वर्ष भयो।
हजुर।
ए, जस्तो इन्डिया बस्दै गर्दा नेपालको के कुराको बढी याद आउँथ्यो?
नेपालको यही हो, आफ्नै गाउँठाउँको यादहरू, यताउता घुमघाम गरेको।
ए
अनि अब बसी धेरै वर्षदेखि उहाँ बस्दाखेरि त्यति पनि थोरै आउँछ, अब ज्यादा उताकै लाग्छ। जहाँ बस्छ मान्छे त्यहीँको ज्यादा लाग्छ होइन।
ए
सानैदेखि उहाँ बसेको छौँ, त्यसैले उताकै लाग्छ धेरैको। अब नजान्ने मान्छे गएपछि यता छोडेर गएपछि उताकै लाग्छ होइन, त्यस्तै हो स्थिति।
ए ठिक ठिक। जस्तो मान्छेहरू छन् नि, प्राय इन्डिया बस्यो भने आधा नेपाली आधा इन्डिया मिक्स गरेर नयाँ भाषा बनाइहाल्छन्, तर तपाईँ स्पष्ट नेपाली बोल्नुहुन्छ नि।
हजुर। त्यस्तो हुँदैन क्या।
ए
जहाँ हामी जन्मेको नेपालमा हो, हाम्रो भाषा नेपाली हो, किन हामीले मिक्स गरेर बोल्ने?
अँ
हामीलाई सबै आउँछ भनेर के गर्ने?
अँ
बोल्ने त हामी नेपाली हो नि, वहाँनिर पनि हामी नेपाली बोल्छौँ, हामी सबैजना नेपाली छौँ।
ए
आउँछ भनेर किन हिन्दी मिक्स गर्ने, इङ्ग्लिस मिक्स गर्ने होइन?
अँ
आफ्नो भाषा प्योर नेपाली हो, नेपाली बोल्नुपर्छ।
ए हो हो
म अहिले तपाईँसँग डोटेली पनि बोल्न सक्थेँ, तर उहाँ चल्छ नि त डोटेली, यहाँ चल्दैन नि।
ए हो हो ए।
हजुर, यही हो।
जस्तो तपाईँ जस्ता धेरै युवाहरू भारत मात्रै होइन विभिन्न देशहरूमा विदेशिनु परेको छ, खाडी मुलुकहरूमा होइन, अब आफ्नै पीडाहरू छन्।
हजुर हजुर
अब यो सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँ एउटा आफैमा होनहार युवा हुनुहुन्छ, के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सरकारलाई के भन्ने, यहाँको छै छैन केही भन्ने जस्तै छैन, सबैलाई थाहा छ। युवाहरूलाई के छ, पढेर जागिरी मिल्दैन, पढे लेखेर पनि विदेशतिरै जान्छन्। सरकारले केही दिएकै छैन जागिरी। के छ एउटा यो पुलिस वगेरामा त्यही छ, त्यसमा के के गर्ने केटाहरूले? न इन्जिनियरिङ बन्न सकिन्छ यहाँ, न केही छ न केही छ, यही छ बस अलिअलि सानोतिनो। सरकारको त्यही गल्ती त छ बस, नेताहरू पालेर खाएको छ बस, त्यही हो।
ए
अनि हामी जस्तो युवाहरू त विदेशमै छौँ, के छ र अनि नेपालमा? युवाको खाँचो छ तर नेपालमा, तर यहाँ लायक छैन, यहाँको नेताहरू गर्न दिँदैन, देशलाई बेचेर खाइसकेको छ।
ए
के छ अब नेपालमा? के छैन। राम्रो राम्रो युवाहरू सबैजना त खाडीतिर छन्, नेपालमा को छन्? अलिअलि छन्, ज्यादा कम नेपालमा छन्, ज्यादा विदेशहरूमा छन्।
ए तपाईँको काम गर्ने ठाउँमा पनि नेपालीहरू होला नै त्यहाँ?
त्यस्तो भएछ। मसँग पनि 5-6 जना नेपाली छन्
ए सुरुदेखि काम गर्ने कि पछि आएका?
काम गर्ने, मभन्दा पछि सबै आयो,
ए तपाईँ चाहिँ पुरानो त्यहाँको?
म पुरानो।
ए ठिक ठिक। जस्तो तपाईँ नेपाल हेर्नुहुन्छ अनि भारततिर बस्नुहुन्छ, नेपाल र भारतमा के फरक पाउनुहुन्छ तपाईँ यहाँको विकास निर्माण या अन्य सम्बन्धी?
भारतमा धेरै विकास छ, धेरै राम्रो छ। यहाँ त्यति छैन जति भारतमा छैन। हाम्रो देश गरिब छ, उहाँ त्यस्तो छैन, उहाँ धेरै राम्रो छ सुविधा। तर हामीलाई उहाँको केही मतलब हुँदैन, तर हामीलाई जसो भए नि हाम्रो देश राम्रो छ भन्ने लाग्छ।
ए जस्तो नेपालका मान्छे मन पर्छन् कि उता इन्डियाका व्यवहारमा?
नेपालकै मनपर्छ,
व्यावहारिक चाहिँ नेपाली हुन्छन् है दुःख सुख पर्दा?
नेपालकै मनपर्छ। हामी नेपालीहरूको ठाउँमा जान्छौँ। हजुर
ए तपाईँ हतारमा हुनुहुन्छ अहिले?
हजुर हजुर हजुर, ल हुन्छ।
ए हस्, धन्यवाद। दर्शकबिन, कार्यक्रम जनअपेक्षा समयदिवर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन पनि अवश्य पनि नभुल्नुहोला। प्रत्येक आइतबार न्युज नेपाल टेलिभिजन मार्फत प्रत्येक साताको आइतबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म यहाँहरू समक्ष हामी जोडिने गर्दछौँ। तपाईँहरूको गाउँठाउँमा रस्ती र बस्तीहरूमा पनि यस्तै यस्तै खालका समस्या छन् भने हामीलाई कृपया तपाईँहरूले खबर गर्न सक्नुहुनेछ। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तोता प्रेम भोगटी पनि ओझेलिन्छु। हस्त नमस्कार, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।